अब टर्न पाइक एउटा ब्रिज जस्तो बनेको छ। सँगसँगै मेम्बर्सहरू हुनुहुन्छ पवन कुमार, कोच विकास शाहीजी र कोच विकु। एकैछिनमा बोलाउँछौँ, त्यहाँ अगाडि गएर कसले के गर्नुहुन्छ भनेर। मलाई भन्दा अगाडि अरू दुईजनाको अक्नोलेजमेन्ट पनि म गराउन चाहन्छु। हामीसँग
सो हामीले चाहिँ यस्तो लिगहरूबाट जुन सङ्घले चाहिँ एउटा रेगुलेट गर्नुपर्ने
भइ नै हाल्छ, तर सिमिल्यारिटिज भन्दा पनि how it would be डिफ्रेन्टमा चाहिँ
डेभलपमेन्टको सेक्टरमा वुमेनको बास्केटबल, जुनियर बास्केट
टर्नपाइकलाई दिनेछौँ। धन्यवाद।
एक बारेमा धेरै कुरा गरिराख्नु पर्दैन। उहाँ पनि मैले उहाँसँग
यो चाहिँ सधैँ कन्टिन्युस होस् भन्ने चाहिँ चाहन्छु। त्यो लगत्तै
हामीले के सोच्थ्यौँ भने नेपालमा नि यस्तो लिग हुनुपर्छ है।
यो सँगसँगै एमओयु साइनिङ लग्न सबैजनालाई and a big congratulations to us as well, किनभने
एनबिएलकै एस्पेक्टमा म कुरा गर्न चाहन्छु।
लिएर आउनलाई नेतृत्व गर्नुहुने मेरा खेलाडी।
नर्मल भएपछि हामीले यो डेट अनाउन्स गर्छौँ। हजुरको अर्को प्रश्नमा I think
National Futsal League in 2021 र स्पोर्ट्समा पनि किन लिएर नजाने त भन्ने हिसाबले जुन नेपाली खेलकुद जगतमा निकै नै महत्त्वपूर्ण र A big round of applause for Mr. Prashant Shrestha.
Yes turnpike event प्राली र नेपाल बास्केटबल सङ्घको साझेदारी।
देखाउन जाँदैछौँ। भीम सिंह गुरुङ र उहाँलाई अगाडि आएर बसिदिनको लागि म अनुरोध गर्न चाहन्छु। उकेश लागि म अनुरोध गर्न चाहन्छु। सँगसँगै मेम्बर्सहरू हुनुहुन्छ पवन कुमार। अब टर्न पाइक एउटा ब्रिज जस्तो बनेको छ।